जाडोमा तातो गुन्द्रुक त पकाएर मजाले खान मन छ। हेर्नु है कसरी पकाउनु पर्दो रहेछ। आहा, हेर्दै खाम काम लाग्ने क्या। तपाईँहरू गुन्द्रुक कसरी पकाउनुहुन्छ यहाँ हेर्नु है। म चाहिँ यसरी पकाउँछु। सुरुमा चाहिँ यो जिरा पड्काउँछु, त्यहाँबाट यो खोर्सानी पड्काइदिन्छु। ए ट्याक्कसितले त्यहाँबाट यो भटमास फुराइदिन्छु। हेर्नु है, भटमास फुराइदिएँ। भटमासलाई यसो एकछिन चलाइदिन्छु अनि त्यहाँबाट प्याज हालिदिन्छु। प्याज हाल्छु, लसुनको पत्ता हालेर यसरी चलाइदिन्छु। ल हेर्नु, लसुनको पत्ता पनि मजाले फुरेपछि, प्याज पनि मजाले फुरेपछि तपाईँलाई म बेसार हालिदिन्छु। हेर्नु है, बेसार हालिदिएँ अब मैले होइन। बेसारलाई पनि मजाले चलाउँछु। अनि मैले यो पखालेर राखेको गुन्द्रुक छ, यो धोएर राखेको गुन्द्रुक त्यो मजाले फुरो। अब यसलाई पनि फुराइदिन्छु यसरी। अब यसलाई मजाले रातो भएर फुरिसकेपछि नि, यसलाई रातो भएर मजाले फुरिसकेपछि यसमा चाहिँ मसलाको धुलो लगाइदिन्छु अलिकति। अनि टमाटर, काटेको टमाटर, अब यसलाई निकै बेर चलाउने। अनि निकै बेर पाकिसकेपछि यहाँ चाहिँ चामल चौल्याएको चौलानी छ, अनि चौलानी लाउने, नुन लगाउने, अनि लास्टमा धनियाँको पत्ता लगाउने, हल्का खोर्सानीको धुलो पिरो अनुसार खोर्सानीको धुलो पनि लगाइदिने, कतिको पिरो मनपर्छ। तपाईँहरू कसरी पकाउनुहुन्छ भन्नु ल मलाई पनि। यहीँ गुन्द्रुक मजाले फुरिसक्यो। अब हेर्नु है, अब म चाहिँ यो चौलानी लगाइदिन्छु। आफूलाई कति चाहिन्छ त्यति। अनि यो लगाएर यी माथिबाट धनियाँको पत्ता सरर लाएर चाहिँ एकचोटि भक्लक भक्लक मजाले उम्लिएपछि खानु त आहा, मुखै रसाउँछ भाइ, मुखै रसाउँछ। गुन्द्रुक भनेर के गर्नु, कम मिहिनेत हुन्छ यसलाई।